यति बेला यो जगको ढुङ्गा फुटाउने काम यहाँ गर्दै गर्दाखेरि के छ अवस्था भनेर म देखाउन चाहन्छु तपाईँलाई।
यहाँ 32वटा जुन यो रड छ नि, त्यो 32वटा रड चाहिँ यहाँ छिराउनु पर्ने अरे क्या।
हजुर हजुर। ए
यहाँ चाहिँ काट्ने त्यो मिलाउने उहाँले आजदेखि मिलाउनु हुँदैछ।
हो, आजदेखि त्यो मिलाउने काम हुँदैछ।
हजुर हजुर।
सुनसान अब यस्तो थियो, सबैजनाको इच्छा चाहिँ लट्ठा तानेर जाने भन्ने थियो। लट्ठा तानेर चाहिँ उहाँहरूको इच्छा अनुसार उहाँहरूले जे सोचेर आउनुभएको थियो लट्ठासम्म तानेर घर हामी जानेछौँ भनेर उहाँहरू जानुभयो। अब
पुरैरहेको साथीहरू लगभग लगभग उहाँहरूलाई सक्नै लाग्नु भएको रहेछ, यो लेभलमा चाहिँ आइसकेको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी चाहिँ यो दार्चुलाको यो झोलुङ्गे पुलको जगमा आइसकेका छौँ साथीहरू। र विशेष गरेर सबैजना श्रमदाताहरू यहाँबाट गइसक्नु भएको छ र केही श्रमदाताहरू यति बेला यहाँ नै हुनुहुन्छ र उहाँहरूले चाहिँ विशेष गरेर अहिले चाहिँ यो जगको काम जहाँ चाहिँ जङ्गको ढुङ्गा आएको छ त्यो ढुङ्गालाई चाहिँ फुटाउने काम गरिराख्नु भएको छ। यति बेला यो जगको ढुङ्गा फुटाउने काम यहाँ गर्दै गर्दाखेरि के छ अवस्था भनेर म देखाउन चाहन्छु तपाईँलाई। आहा, उहाँहरूले त पुरै फुटाइसक्न लाग्नु भएछ अथवा फुटाइसक्नु भएको पनि हुनसक्छ साथीहरू। म एकचोटि यहाँ जानकारी तपाईँहरूलाई म दिन चाहन्छु है। ल त ओहो राजकुमार दाई, अब यो फुटाइसक्न आँट्नु लाग्नुभयो के हो यो खास चाहिँ?
फुटाइसक्नु लागेको भन्दा पनि अब यो साइजमा चाहिँ आयो बेस। यसमा चाहिँ अब यो साइज लिएपछि जुन जमिनको साइज आयो, अब यो 1 मिटर जानुपर्ने अरे गहिराइ भनेर भन्नुहुँदै थियो।
अझै पनि?
हजुर, यो चाहिँ हजुर यो जस्तो यहाँ 32वटा जुन यो रड छ नि, त्यो 32वटा रड चाहिँ यहाँ छिराउनु पर्ने अरे क्या यो भित्र।
हजुर हजुर। ए
अनि जाली बनेर त्यसको ऊ चाहिँ ढलान गरेर राख्नुपर्ने अरे। मेन त्यो जुन हाम्रो हिजोको लट्ठा छ त्यो लट्ठालाई चाहिँ मेन बेस बनाएर त्यसको पकड चाहिँ यहाँ हुन्छ अरे भनेर भन्नुहुँदै थियो।
भनेपछि अब 1 मिटर यहीँ मात्रै खन्नु पऱ्यो, यता परेन
हजुर, यता पनि पर्छ सर।
हो?
जस्तै यो चाहिँ कस्तो हुन्छ भने अब यहाँ 1 मिटर खनेर स्लोप गएर फेरि उहाँबाट चाहिँ अर्को स्टेप आउँछ अरे भनेको चाहिँ सुनियो। अब हजुर, दुईवटा पोस्ट रहन्छ, मेन पोस्ट त अब यता कता हुँदो हो, यो मेन लट्ठा पक्रिने पोस्टको ऊ चाहिँ यहाँ हुन्छ अरे कि।
अर्को पोस्ट फेरि आउँछ।
जुन त्यो लट्ठा आएर चाहिँ यसमा मेन बानिने चाहिँ यहाँ, अनि पोस्ट चाहिँ यहाँ कहाँ हुन्छ भन्ने कुरो गर्नुहुँदै थियो इन्जिनियर साहबले। आज जुन यो साइजमा लिएर हामी नाप्छौँ भन्नुहुँदै थियो। अब आज चाहिँ खै इन्जिनियर डम्बर सर पनि अब काठमाडौँतिर लाग्नुभयो, हाम्रो ठगुना सर पनि हुनुहुन्न।
हजुर।
अब यो गरेर चाहिँ उहाँहरूले नापिदिएपछि त्यस पछाडि हुन्छ होला अब कसरी गर्ने, कति मिटर चाहिने उहाँहरूले गरेपछि चाहिँ बेस फेरि अब गहिराइ जानुपर्ने हो सर।
भनेपछि अब उहाँहरूको भनाइअनुसार चाहिँ, मुखले भनाइअनुसार चाहिँ 1 मिटर अझै जानुपर्छ भन्ने कुरा हो होइन?
हजुर हजुर हजुर
तर अब इन्जिनियर साहबहरूले नाप्नुहुन्छ के कति हुन्छ यो।
हजुर।
भनेपछि ढुङ्गा त यो त धेरै नै फुटाउनु भएछ नि होइन?
खासै धेरै छैन, यो जम्मै गर्दाखेरि 10 फुट जति छ।
आम्मामा, है
म यति छु, यो मिसिन आएपछि यहाँदेखि स्टार्ट गरेँ हो। त्यो चाहिँ अस्ति जेन तेन फुटाइयो, त्यहाँदेखि छोडेर चाहिँ मिसिनले चाहिँ अब 7 फिट भयो भनौँ न।
लगभग कति दिन जति भयो होला यो फुटाउनु थाल्नु?
यो मिसिन चलाएको हामीले आज होइन 3 दिन 4 दिन भयो आज सुद्धा।
हो,
तर एउटा मिसिन बिग्रियो, अनि एउटाले गर्दाखेरि समस्या आयो कि अब एउटै मात्रै मिसिनले त्यत्रो उ गर्न पाइएन।
यो दुइटै चलाउन पाएको भएदेखि यो सकिसक्यो।
हजुर, यतिखेर सकिन्थ्यो।
एउटा चलाउनु र दुईटा चलाउनुमा चाहिँ के फरक रहेछ?
धेरै फरक छ सर। अब यो एउटा हिटले, अब हिल्टीले अलिकति मात्रै हुन्छ भनेदेखि अब दुईवटाले हान्दा चाहिँ यसरी जान्छ क्या सर। दुईपट्टि यसरी हान्दाखेरि चाहिँ पिस अलिक ठुलो आउँछ।
ए ठुलो
हजुर, यो चाहिँ अब एउटा भएपछि फस्नु पनि सक्छ कि।
फस्न पनि सक्छ।
हजुर, धेरै जोगाएर गर्नुपर्छ। अलिकति गइरहेको चलेन भनेदेखि छोडेर फेरि अर्को ठाउँ डोब हान्नुपर्छ, त्यस्तो भइरहेछ सर।
भनेपछि आज बिहानैदेखि तपाईँहरूले काम गरिराख्नु भएको छ।
बिहान हजुर, बिहानभन्दा पनि अब
यो जुन देखिएको छ नि डोप, यो त आजै गरेको काम हो, यो नयाँ।
हजुर हजुर हजुर, आज यति थियो, यो तोडियो, अनि यहाँनिर अलिकति ढिम्किना थियो यस्तै।
हजुर।
त्यो ढिम्किना चाहिँ अब जस उहाँ इन्जिनियर साहबहरूले भनेको स्केलमा चाहिँ हामीले ल्याउँदैछौँ अहिले।
अब तपाईँहरूको पनि घर जाने बेला हुन आँट्यो होला है, कहिले लाग्नुहुन्छ?
हजुर सर, खोइ आज हाम्रो दाइसँग सल्लाह गरेको थिएँ, अब मिसिन मगाउँछु भन्नुहुँदै थियो। उहाँले मिसिन मगाउनु भने चाहिँ अब भोलि र पर्सि करिब करिब हामी हान्छौँ होला। अनि उहाँले यदि मिसिन मगाइएन भने भोलि नै जाउँ कि भन्ने सल्लाह पनि गर्दैछु। अब काम छैन, काम नभएपछि किन बस्नु भन्ने सल्लाह पनि हुँदैछ साथीहरूसँग।
काम छैन, किन बस्ने? ओहो,
तर हाम्रो खास चाहिँ अब 21मा जाने हाम्रो चाहिँ सल्लाह गरेर 21मा चाहिँ जाउँ, यो जे होस् बेस चाहिँ सकेर जाउँ है भन्ने खालको सल्लाह भएको थियो।
हजुर।
अब एउटै मिसिनले पनि भएन, फेरि अब इन्जिनियर साहबहरूले अब लेभल पनि कति हान्नुपर्ने कता हान्नुपर्ने त्यो पनि थाहा भएको छैन कि हामीलाई।
यो अलिकति तपाईँहरूलाई पनि काम गर्न अलिकति अप्ठ्यारो, इन्जिनियर साहबहरूले चाहिँ सही काम नदेखाएको कारण त्यो लागेको छैन अलिकति।
अप्ठ्यारो त उहाँहरूले अब हामीलाई बेस यो लेभलमा ल्याउनु भने हो, अब लेभलमा चाहिँ आइसक्यो। अब उहाँहरूले अब के भन्नुहुन्छ त्यो अनुसार हामी त जाने हो। मेन अब बेस यति गहिराइ जानुपर्ने भनेर चाहिँ थाहा छ, तर कहाँदेखि कहाँ कति हान्नुपर्ने त्यो चाहिँ थाहा भएन कि, त्यस्तै छ।
अहिले यहाँ चाहिँ हुन्छ, यो पारिपट्टि पनि हुँदैछ।
हजुर, पारिपट्टि पनि एकजना अहिले यहाँको स्थानीय मिस्त्री रहेछ, उहाँले चाहिँ अब जुन त्यो ढुङ्गा खुदाई भन्दो रहेछ यहाँ चाहिँ काट्ने त्यो मिलाउने, उहाँले आजदेखि मिलाउनु हुँदैछ।
ओहो, आजदेखि त्यहाँ मिलाउने काम हुँदैछ।
हजुर हजुर
यो अलिकति तपाईँलाई कस्तो लागिरहेछ? श्रमदाताहरूले त आफ्नो ठाउँमा उहाँहरूले काम गर्नै गरिराख्नु भएको छ होइन, म्यानेजमेन्ट पाटोमा जस्तो मिस्त्रीका कुराहरूमा भयो होइन, अलिकति ढिलाइ भएको जस्तो तपाईँलाई महसुस लागिराखेको छैन?
हजुर, त्यो त महसुस त लागेको छ सर। अब फेरि यस्तो पनि भएर रहेछ कि यहाँ अब अहिले यहाँको जति पनि मिस्त्रीहरू छ, जे होस् गाउँकै कुनै पनि युवा बुढा अशक्तहरू मात्रै बस्दो रहेछ, नत्र भने यासागुवामा टिप्नलाई जाँदो रहेछ कि।
हजुर,
अनि अब यहाँ हामीले एक महिना चाहिँ अब उहाँहरूलाई मिस्त्री काम गराएर उहाँहरूलाई वर्ष दिन पुग्दैन, उहाँहरूको वर्ष दिन खाने चाहिँ अब माथि नै जानुपर्ने रहेछ र लागि पनि सक्नु भइसक्यो यहाँ कति प्रायः त।
हो हो हो,
त्यही भएर चाहिँ मिस्त्रीको अभाव भएको हो। अनि हाम्रो ठगुना सरले चाहिँ भन्नुहुँदै थियो मिस्त्री खोज्नु गएको छ, अब आज भोलि सायद आइपुग्नुहुन्छ कि भन्ने हो लागेको। र अब मिस्त्रीको अभावले गर्दाखेरि नि अलिक अडियो जस्तो लाग्छ मलाई चाहिँ, किन भनेदेखि नत्र भने पारिपट्टिको बेस त हाम्रो अलरेडी भइसकेको छ।
अस्ति नै भइसकेको हो नि होइन?
हजुर, अनि त्यो बेस चाहिँ अब त्यो मिस्त्रीको कारणले गर्दाखेरि बेस बसाउन सकेको छैन क्या।
सकेको छैन।
हजुर
यता काम हुँदै गर्थ्यो, उतापट्टि पनि बेस उठाउने काम हुँदै हुन्थ्यो होइन, भएका श्रमदाताहरूले चाहिँ तपाईँको सहयोग गरिहाल्थे होइन?
हजुर हजुर हजुर, बेस हजुर, त्यति अब यदि मिस्त्री पाएको थियो भने पारिपट्टिको बेस चाहिँ भइसक्थ्यो कि, यतिखेर जोइन भइसक्थ्यो, यही बेस मात्रै रहन्थ्यो। तर अब त्यही हो समस्या भनेको मिस्त्रीले गर्दाखेरि अलिकति अल्झियो भनौँ न, त्यस्तो पनि छ। अनि अब हुन्छ होला, हुन त अब मिस्त्री पाइहाल्छ, त्यही पनि भन्ने बित्तिकै चाहिँ भएन र जति हामीले सोचेका थियौँ त्यो चाहिँ बेस्ट दिनु सकिएन भनौँ न।
तपाईँहरूले त दिनै भएको हो होइन, तर अब यहाँ जति म्यानेजमेन्ट पाटो छ नि त, उहाँहरूले गर्नुपर्ने जे छ त्यो चाहिँ अलिकति कमजोरी भएको जस्तो मलाई महसुस भइरहेको छ।
हजुर, र पनि हजुर हजुर, त्यो चाहिँ अब त्यस्तो देखियो भनौँ न। उहाँहरूले पहिले त अब मिस्त्रीलाई कुरा चाहिँ गरिसक्नु भएको थियो अरे। अब जे होस् यो वैशाख 17-18मा चाहिँ बेस बस्छ भन्ने खालको हिसाबले उहाँहरूले गर्नुभएको रहेछ, तर त्यो स्केल नभएर चाहिँ उहाँहरू बाध्यतावश जानुपर्ने भयो। अब वर्ष दिनको खानाका लागि अब उहाँहरूलाई पनि समस्या हुन्छ होइन। अब एक महिना यहाँ काम दिएर एक महिनाले त उहाँहरूलाई पुग्दैन, त्यही भएर चाहिँ उहाँहरू जानुभएको रहेछ।
हो।
अनि अहिले तलबाट चाहिँ जे होस् मिस्त्री लिएर आउँछु भनेर जानुभएको छ इन्जिनियर साहब चाहिँ। अब के गर्नुहुन्छ अब त्यसमा?
अब तपाईँहरू के गर्नुहुन्छ? लगभग भोलि नै मेसिन त पक्कै पनि आउँदैन नै होला होइन?
हजुर, होइन, मैले उहाँलाई भन्नु चाहिँ जे होस् हाम्रो मिसिन बिग्रेपछि भोलिपल्टै भनेको उहाँले मगाइ चाहिँ सक्नुभएको छ भन्नुहुँदै थियो।
लिन गएका छन् कि छैनन् यहाँ?
अनि जे होस्
आज साथीहरू खलङ्गा कतिजना गए यहाँका लिडरहरू?
लिडरहरू आज हाम्रो प्राय सबै नै जानुभएको छ होला। किन अब हाम्रो श्रमदाताहरूले चाहिँ अलिकति त्यस्तै अप्ठ्यारो पऱ्यो अरे। अनि उता पारिबाट त्यो हतेर सानो खुकुरीहरू, अब यहाँ त औजार चाहिन्छ, औजार लिएर आउनुभएको थियो अरे। अनि उहाँहरूलाई चाहिँ अब त्यहाँ पारी जान दिएन छ। अनि त्यस पछाडि फेरि हाम्रो सर चाहिँ यता मिलाउनुलाई वारीबाटै गाडी चढाइदिनको लागि प्रसाद सर चाहिँ जानुभएको छ अघि।
अच्छा, ए विशेष चाहिँ त्यो।
अब हजुर,
धेरै धेरै धन्यवाद छ होइन, तपाईँहरूको यो ठुलो योगदान छ यहाँ।
हस् त सर।
यतिको यो ढुङ्गा फुटाउनलाई चाहिँ उस्तैले आँट गर्न सक्ने अवस्था पनि थिएन, फुटाउँछु भनेर होइन, फुटाउन सक्ने अवस्था पनि थिएन। तपाईँहरूको एउटा ग्रुप थियो, तपाईँको कमानमा चलेको ग्रुपले यति बेला यो ढुङ्गा चाहिँ यसरी फुटाउन सफल हुनुभएको छ।
हजुर,
अब केही अझै पनि तपाईँको मेसिन आएदेखि यो हामी फुटाएर जान्छौँ भन्ने नै होइन त?
अझै हजुर सर, त्यो चाहिँ अब हाम्रो यहाँ दुर्गाजी पनि हुनुहुन्छ। अब मेन हाम्रो टिममा म त अब एक्लै नै हो, तर जे होस् हाम्रो यहाँ आएपछि टिम मिलाएर चाहिँ अब यो टिमले चाहिँ गर्नुपर्छ है भनेर उहाँहरूले पनि हैसियतमा हस्तै गर्नुभयो र साथमा साथ भएर चाहिँ यो गरौँ न त भन्ने भएर चाहिँ यो गर्न खोजेको थियो। तर अब त्यस्तै हो, यो एक एकवटा अभाव हुन्छ होइन, अब त्यो अभावलाई पुरा गर्न पनि अब छिमेकमै नसक्ने स्थिति छ। अब धेरै टाढा छ, अब यहाँदेखि एक दिन दुई दिनै लगाएर सामान लिनु जानुपर्ने हुन्छ, त्यसले गर्दा पनि समस्या भयो कि सर। अब हिजो लट्ठा तान्नु नपरेको भए चाहिँ मैले धन्दालाई भनिसकेको थिएँ, जानु तपाईँ मिसिन लिएर आउनु भनेर, म जान्छु पनि भनेर दिउँसो हिँड्नु पनि भएको थियो, तर कन्ट्याक्ट भएन क्या बिचमा। उता पारी जसले सामान दिन्छु भन्नुभएको थियो उहाँसँग कन्ट्याक्ट नभएर चाहिँ बिच बाटोबाट फर्केर आउनुभयो, अनि त्यहाँदेखि लट्ठामा गइयो।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् त, हस् त सर।
हस् ल साथीहरू, यति बेला दार्चुलाको पुल निर्माण काम धमाधम भइरहेको छ, तर योभन्दा अगाडि हिजोतिर अस्तितिर चाहिँ निकै नै हो हल्ला थियो, काम विभिन्न ठाउँहरूमा भइरहेको अवस्था थियो। तर अहिले चाहिँ सुनसान छ है साथीहरू, केही श्रमदाताहरू मात्रै यति बेला यहाँ रहेर चाहिँ काम गर्ने काम गरिराख्नु भएको छ भने यति बेला यहाँ हाम्रो दुर्गा दाइ हुनुहुन्छ यहाँनिर। ल अनि कस्तो लागिरहेछ?
नमस्कार।
सबै हिँडिसके, तपाईँहरू मात्रै हुनुहुन्छ,
हजुर, अब यस्तो छ, उहाँहरूलाई आज बिदाई गरियो। आज बिदाई गरियो। हाम्रै मोरङको टिमहरू, धरानका टिमहरू, विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण श्रमदाताहरूलाई आज बिदाई गरियो। अब हामी चाहिँ 21मा जाने भनेर हामीले अगाडि नै, जस्तै हाम्रो राजकुमार सर, हामीले एउटा फिक्स हामी 21सम्म बस्छौँ भन्ने हामीले पहिले नै निदो गरेको हुनाले हामी चाहिँ 21मा जानेछौँ।
तर सुनसानै भयो नि त हौ। अब तपाईँहरू गएपछि त झनै सुनसान हुने देखिन्छ।
सुनसान अब यस्तो थियो, सबैजनाको इच्छा चाहिँ लट्ठा तानेर जाने भन्ने थियो। लट्ठा तानेर चाहिँ उहाँहरूको इच्छा अनुसार उहाँहरूले जे सोचेर आउनुभएको थियो लट्ठासम्म तानेर घर हामी जानेछौँ भनेर उहाँहरू जानुभयो। अब यस्तो आज भरे सुनसान हुन्छ, फेरि अर्को टिम नयाँ टिम आउँदै हुनुहुन्छ भन्ने पनि सुन्दैछु। खासै त्यस्तो अब यो एउटा चलिआएको चलन हो, बिदाई होइन, मिलन बिछोड त्यस्तो।
अब कहिले लाग्नुहुन्छ तपाईँ?
हामी 21 गते भन्ने छ। अब त्यो पनि एउटा यहाँ हाम्रो हिल्टी मिसिन चाहिँ बिग्रेको हुनाले अब यो हिल्टी मिसिन आउनलाई केही ढिलो भयो भने हामी सायद चाँडै जान्छौँ, भोलितिरै निस्किन्छौँ। यो हाम्रो धन सरले भरे बेलुका डिसिजन दिनुहुन्छ मिसिन आउने नआउने। यदि आएछ भने हामी 21मा जान्छौँ, यदि मिसिन आउँदैन भने हामी बसेर पनि खासै त्यति काम हुँदैन।
कतिको आत्मसन्तुष्टि मिलिरहेको छ त यहाँ अहिलेसम्मलाई?
एकदम धेरै नै आत्मसन्तुष्टि छ, किनभने हाम्रो जुन योजनाहरू थियो लट्ठा तान्ने होइन, यो ढुङ्गालाई फुटाइसक्ने र जुन ढुङ्गा फुटाएर हामीले माथि पुऱ्याइसक्ने र बलौटाहरू चाहिँ महाकालीबाट ल्याउनु पर्ने कुराहरू थियो, तर यहीँ प्रशस्तै बलुवाहरू पनि हामीले यहीँ पाएको हुनाले हामी जस अहिले सन्तुष्टि छौँ कामको लागि।
है के छ, सकेर जाने हो कि अब
यो होइन हिल्टी आयो भने हामी बेस चाहिँ तयार गरेर जान्छौँ।
देश तयार गरेर जान्छ?
हजुर हजुर, तर अब हिल्टी नै आएन भने चाहिँ अब काम पनि हुँदैन। एउटा हिल्टीले त्यति काम चलेको छैन, त्यसले गर्दाखेरि हिल्टी आयो भने हामी बेस सकाएर जान्छौँ है।
ल हस्, धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
ल साथीहरू, यति बेला हामी यो दक्षिणपट्टिको झोलङ्गे पुलको जगमा छौँ साथीहरू। यति बेला सिङ्गल यो ड्रिल मेसिन रहेको छ र हिजो चाहिँ अस्तिको दिन चाहिँ दुईटा हुँदाखेरि काम गर्न निकै नै सजिलो थियो भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ। अहिले सिङ्गल हुँदाखेरि चाहिँ मेलो अलिक सरिरहेको अवस्था छैन भन्ने खालको कुरा छ। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ कति कति ढुङ्गा उहाँहरूले फुटाउनु भएको छ है। यो पुरै रको, यो पुरै रको साथीहरू, लगभग लगभग उहाँहरूलाई सक्नै लाग्नु भएको रहेछ। यो लेभलमा चाहिँ आइसकेको छ, यति गहिरो भइसकेको छ। लेभल भनेको यही हो। यो चरणमा चाहिँ यति बेला ल्याउनको लागि उहाँहरूलाई दुईटा मेसिन भएदेखि धेरै समय नलाग्ने देखिन्छ, तर यति बेला मेसिन नभएको कारणले गर्दाखेरि समस्या भन्ने खालको कुरा छ। यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यसरी ढुङ्गालाई चाहिँ नि फुटाउने काम गरिराख्नु भएको छ। ए
यति हान्नुभयो नि। मलाई खेल्छ, मलाई खेल्छ अरे।
यहाँ त दम हुनुपर्छ, दम भएन।
ल सर्दा फेरि जाँदै।